कुसंस्कार। बालविवाह समाजको कलङ्क हो। यही कलङ्कको शिकार भएकी एक बालिकाको दाजुसँग लामो कुराकानी गर्ने मौका मिल्यो। दाजु यस्तो विवाह रोक्न चाहन्थे, तर बुवाको अगाडि उनको केही लागेन। किशोरीहरूसँग लामो कुरा गरियो। महेन्द्र राष्ट्रिय उच्च माविमा क्षेत्री बाहुन समुदायमा कुरीतिकै रूपमा रहेको महिनावारीले कस्तो समस्या पारेको छ भनेर बुझियो। यही स्कुलमा अर्को दिन श्रमिक बालबालिकासँग कुराकानी गर्न गएँ। सबैका कथा सुन्दा सुन्दा दिन बित्ने। आफ्नो समय पनि धेरै नहुने, उनीहरूको पढाइ पनि बिगार्न नमिल्ने। राष्ट्रिय पुस्तक दिवसको अवसर पारेर विद्यालय गएँ। मैले श्रमिक विद्यार्थीसँग कुराकानी गर्ने व्यवस्था मिलाउन बाल क्लब अध्यक्ष राजाराम बस्नेतसँग भनेको थिएँ। तिमी बुवा आमासँग बस्ने कि अभिभावकसँग? राजारामले मेरो छेउमा उभिएर फोटो खिचाइरहेका ओम प्रकाश खटिकलाई सोधे। अभिभावकसँग, खटिकले जवाफ दिए। ल तिमी एकैछिन घर नजाऊ, बस्नेतले भने। के भनेको? म एकैछिन अल्मलिएँ। अर्काको घरमा बस्नेलाई अभिभावकसँग बस्ने भन्छौँ, राजारामले मेरो जिज्ञासा मेटाए। उनीहरू श्रमिक बालबालिका खोज्न हिँडे। म खटिकसँग कुराकानी गर्न थालेँ। मैले कुराकानी गर्दा 17 वर्षका थिए खटिक। कक्षा 9 मा पढ्थे। घर नेपालगञ्ज। यहाँ साउकोमा बस्छन्, घरको काम गर्छन् अनि विद्यालय जान्छन्। गाउँमा बुवा आमा, दाई बहिनी र भाइ बस्छन्। 2068 सालमा काठमाडौँ आए। गाउँको सरकारी स्कुलमा 4 कक्षामा पढ्दै थिए। भाइ यहाँ साउकोमा बस्थे। भाइको साउले उनलाई पनि यता ल्याए। यता 4 पढेका उनी यहाँको एउटा बोर्डिङमा 2 मा भर्ना भए। त्यो बोर्डिङमा धेरै पढ्नु परेन, किनभने अर्को साउकोमा गए। अर्को साउले महेन्द्र राष्ट्रिय माविमा 4 कक्षामै भर्ना गरिदिए। काम नसकी पढ्न दिँदैनन् साउले। स्कुलमा कोचिङ पढाइ हुन्छ, तर पढ्न पाएनन्, किनभने कोचिङ जाँदा घरको काम भ्याइँदैन। यसले पढाइमा प्रभाव पारेको छ। पढ्न मन लागेको बेलामा पढ्न पाइएन भने रिस उठ्छ, उनी भन्छन्। तर रिस उठेर के गर्नु, देखाउन पाइँदैन। रिस उठ्दा बोल्दै बोल्दिनँ, चुप लागेर बस्छु, यताउता हिँड्छु। घरमा 5 जना छन्। तिनीहरूको लागि खटिक खाना बनाउँछन्, भाँडा माझ्छन्, लुगा धुन्छन्, घर बढार्छन्, बजार पनि जान्छन्। धेरै दुःख छ। जति दुःख भए पनि एउटा चाहिँ फाइदा भएको छ। उहाँ भएको भए उहिले बिहे हुन्थ्यो मेरो, सुनाए। यति सानैमा पारिवारिक भारले थिच्थ्यो, भविष्यबारे केही सोच्न सकिँदैन थियो। यहाँ बसेर त्यति फाइदा भएको छ। चर्को छ खटिकको गाउँमा बालविवाह। नेपालगञ्ज सहरको पल्लो कुनामा पर्छ खटिकको घर। बस पार्कबाट पुष्पलाल चोक 4 बाहिनी हुँदै 15 मिनेट पूर्वतिर लागेपछि बोगटिया गाउँ पुगिन्छ। यहाँ 200 घर छन्। बस्तीका अधिकांश दलित छन्। खटिक, बर्मा, पासी, टेली, यादव जातिको बसोबास छ। नेपालगञ्जका पत्रकार ठाकुर सिंह थारूका अनुसार बाँकेमा 53% बालविवाह हुने गरेको छ। बालविवाह धेरै भए पनि अदालतमा मुद्दा पर्दैन। ठाकुरका अनुसार जिल्ला अदालतमा 4वटा मात्रै बालविवाहका मुद्दा परेका छन्। सबै जाति बालविवाह गर्छन्, खटिकले सुनाए। ओम प्रकाशलाई बालविवाह कानुनले निषेध गरेको थाहा छ। कानुनले निषेध गरेको काम गर्नु अपराध हो भन्ने पनि थाहा छ। उनले थाहा हुँदाहुँदै पनि उनको परिवारले गत वर्ष यही अपराध गरे। ओम प्रकाशले रोक्न खोजे तर सकेनन्। पोहोर साल बहिनी पुरैनीको विवाह गरिदिए बुवा आमाले। 13 वर्षकी मात्र थिइन् बहिनी। रुपरिया पारी भारत हो ज्वाइँको घर। ज्वाइँ पनि बालकै थिए। 15 वर्षका उनी 9 कक्षामा पढ्थे। उनको विवाह गरिदिन भनेर सानैमा वचन दिएका रहेछन् बुवा कुवार बहादुरले। जन्मना साथै विवाह छिनिदिन्छन् कतिको त, ओम प्रकाशले सुनाए। पुरैनी 6 दाजुभाइकी एक्ली दिदीबहिनी हुन्। उनका 2 दाई र 4 भाइ छन्। कुवार बहादुरले छोराछोरी पढाएनन्। पुरैनीले पनि पढ्न पाएनन्। हाम्रो परिवारबाट पहिलो कक्षामा पुगेको मै हुँ। हाम्रो परिवारबाट माथिल्लो कक्षामा पुगेको मै हुँ, ओम प्रकाशले सुनाए। त्यो बस्तीबाट एसएलसी पास गर्नेमा पनि सम्भवतः म नै पहिलो हुन्छु होला। अहिलेका बालबालिकाले पढ्न पाएका छन्। झन् ओम प्रकाशको बुवाको जमानाको त के कुरा गर्नु, बुवाले पढेका छैनन्। छोराले त नपढ्ने जमानामा झन् छोरीलाई किन स्कुल पढाउँथे? आमाले पनि पढिनन्। अभिभावकमा चेतनै छैन, खतिकले सुनाए। अभिभावक चेतनशील नभएसम्म यो महारोग हट्ने छैन। पुस्तौँदेखिको समस्या हो यो। नेपालगञ्जमा मात्र होइन, मुलुकका धेरै ठाउँमा अझै छ यो कुरीति। नेपालको संविधान 2073मा बालबालिकाको हक सम्बन्धी व्यवस्था छ। त्यसका कुनै पनि बालबालिकाले बालविवाह गर्न पाइँदैन भनेर उल्लेख गरिएको छ। यस्ता कार्य कानुन अनुसार दण्डनीय हुन्छ भनिएको छ। मुलुकी ऐनमा 10 वर्षभन्दा मुनिकालाई विवाह गराएमा 6 महिनादेखि 3 वर्षसम्म कैद, 1000देखि 10,000सम्म जरिवाना हुन्छ। 10 वर्षदेखि 14 वर्षसम्मकोलाई गराएमा 3 महिनादेखि 1 वर्षसम्म कैद, 5,000 रुपियाँसम्म जरिवाना हुन्छ। 14 वर्षदेखि 18 वर्षसम्मको गराएमा 6 महिना कैद वा 10,000 रुपियाँ जरिवाना वा दुवै हुन सक्ने व्यवस्था छ। 20 वर्ष उमेर नपुगेको केटा वा केटीको विवाह गराएमा 6 महिनासम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। कानुनमा जेसुकै व्यवस्था भए पनि बालविवाह रोकिएको छैन। 1,38,000 बालबालिका 10 वर्ष नपुग्दै विवाह हुने गरेको 2068 सालको जनगणनाले देखाएको छ। यसमध्ये बिहे हुनेमा बालिकाको सङ्ख्या बढी भएको जनगणनाले देखाएको छ। 1,15,000 बालिकाको विवाह भएको देखिन्छ। यो उमेर समूहमा विवाह हुने बालकको सङ्ख्या 22,800 मात्रै छ। 13,63,107 जना 10देखि 14 वर्ष उमेर समूहका बालबालिकाले विवाह गरेको तथ्याङ्क छ। तीमध्ये 11,01,885 बालिका छन्।
कानुन थाहा भएर पनि बालविवाह रोकिएको छैन। ओम प्रकाशकी आमा कृष्णावतीले पनि बालविवाह गरिन्। उनी अहिले 35 वर्ष भइन्। जेठो छोरो 19 वर्षको भइसकेका छन्। उनले 16 वर्षमा सन्तान जन्माइन्। विवाह 13 वर्षमै भयो। कुवारबहादुर चाहिँ 17 वर्षका थिए विवाह हुँदा। 35 वर्षमै 7 सन्तानकी आमा भइन् कृष्णावती। बालविवाहसँग अर्को कुरीति पनि जोडिएर आउँछ, त्यो हो दाइजो। जन्मेको 4 वर्षमा कुरा छिनियो पुरै यिनीको। विवाह गर्नु अघि जुवाइँले मुखै फोरेर दाइजो मागे। जुवाइँको लागि मोटरसाइकल लगायत दाइजो जो गरे बुवाले। दाइजो नदिए बिहे नै गर्दिन भन्छ। सुनाए, बिहे गरेपछि तिम्रो छोरी पाल्नु परेन भन्छन्। कुरा छिनिसकेको हुन्छ अनि दिनु परेन। जे भए नि होस्, बहिनीको बिहे नगरौँ, दाइजो पनि नदिउँ भने ओम प्रकाशले। बुवाले टेर पुच्छर लाएनन्। समाज जसरी चलेको छ त्यसरी चले, परिवर्तन गर्न खोजेनन्। मान्नु भएन। खटिक भन्दै थिए, आफूभन्दा ठुलोलाई के भन्नु। आफ्नो घरमा सबैलाई पाल्न सक्ने अवस्था छैन बुवाको। घरमा पालिन सक्ने अवस्था भए अरूको घरमा भाँडा माझेर बस्नुपर्ने थिएन। ओम प्रकाशका भाइ पनि उनी बसेकै घरमा बस्छन्। त्यही स्कुलमा 3 कक्षामा पढ्छन्। उनका अरू दाइ पनि कोही कसकोमा कोही कसकोमा बसेका छन्। यस्तो अवस्थामा उनीहरूलाई एउटा मोटरसाइकल किन्नु ठुलै आर्थिक भार हो। गाउँमा सानो पसल छ, त्यसबाट के नै कमाइ हुनु। त्यसबाहेकको पेसा भनेको खेती हो। खेती गर्न आफ्नो जग्गा जमिन थोरै छ। अरूको पनि कमाउनुपर्छ, आफ्नो पनि कमाउनुपर्छ। अरूको कमाउँदा पनि वर्ष दिनलाई खान पुग्दैन सुनाए। त्यही भएर कोही कता कोही कता भएर अरूको घरमा बस्नु परेको छ। सानैमा विवाह गर्दा धेरै किसिमको समस्या निम्तने ओम प्रकाशको बुझाइ छ। धेरै दुष्परिणाम उनको समाजमा देखिएको उनलाई थाहा छ। बुझ्दै नबुझी बिहे गर्दा धेरैको सम्बन्ध धराशायी भएको छ। धेरैको परिवार टुटेको छ। घर परिवार छुट्टिनुपर्छ। के गर्ने भनेर भविष्यको योजना बनाइसकेका हुँदैन। कतिले आत्महत्या गर्छन् उनी भन्छन्। धन सम्पत्ति नाश भएको हुन्छ। केही खोज्यो भने पाउँदैनन्। सानैमा समस्यामा जेलिन्छन्। केही गर्ने उपाय देख्दैनन् अनि आत्महत्याको बाटो रोज्छन्। केटाभन्दा केटीमा झन् बढी असर पर्छ। शरीरको विकास भएकै हुँदैन उनी भन्छन्। यस्तो अवस्थामा बच्चा जन्माउनुपर्छ। बच्चा जन्माउँदा कतिको मृत्यु हुन्छ। बाँच्नेको पनि शरीर बिग्रन्छ, रोगी हुन्छन्। कसरी थाहा भयो यस्ता कुरा? मैले सोधेँ। थाहा भइहाल्छ नि, उनले जवाब दिए। हाम्रै समाजमा देखिएको छ, हाम्रै गाउँमा यस्तो भएको छ। ओम प्रकाशको बुझाइमा दम छ। कम उमेरमा विवाह गर्नेले छोडपत्र गर्न अदालत जाने गरेका समाचार सार्वजनिक भइरहेका छन्। उमेर नपुग्दै विवाह गर्ने जोडीले व्यावहारिक कुरा बुझेकै हुँदैनन्। स्याङ्जा जिल्ला न्यायाधीश शिवबहादुर राणाबातले भनेका छन्, त्यसैले झगडा गर्छन्, विवाद हुन्छ र व्यवहार बिग्रन्छ। स्याङ्जाकी पत्रकार प्रतीक्षा काफ्लेका अनुसार त्यहाँको अदालतमा परेका मुद्दामध्ये सम्बन्ध विच्छेदका बढी छन्। 2072 सालमा 156 मुद्दा परे, जबकि गत वर्ष 99वटा मात्रै थिए। धेरै बुझेका रहेछन् मैले कुराकानी गरेका बाल श्रमिक ओम प्रकाशले। परिपक्व लागे उनका कुरा। किन नबुझुन्? उनी बाल क्लबका सदस्य पनि हुन्। पछिल्लो समय बाल क्लबले बाल अधिकारको लागि अभियानै चलाएका छन्। देशका कुना काप्चामा पुगेका छन् बाल क्लब। म जहाँ गएँ त्यहाँ बाल विवाह कुनै न कुनै रूपमा रहेको पाएँ। पत्रकारिता तालिम दिन प्युठान गएको थिएँ। त्यहाँका स्थानीय पत्रकारलाई 2 दिन तालिम दिएँ। त्यहाँका पत्रकारले बाल विवाहले बालबालिकाको अवस्था दयनीय भएको सुनाए। जिल्ला बाल कल्याण समितिले 2069 सालमा एक सर्वेक्षण गरेको रहेछ। त्यो सर्वेक्षणले जिल्लामा 33% बाल विवाह हुने गरेको देखाएको रहेछ। जिल्लाको 8 गाविसमा सर्वेक्षण गरेर यो तथ्य निकालिएको रहेछ। 73% बालबालिकाले आफै भागी विवाह गरेको बताएका रहेछन्। विद्यालयबाट प्रेम गरेर भाग्ने गरेको पाइएको स्थानीय पत्रकार सिटी पोखरेलले जानकारी दिएका थिए। 27%ले परिवारको दबावमा विवाह गरेको बताएका रहेछन्। बालविवाह रोक्न भएका प्रयास पनि सुनाए। बालविवाह शिक्षा नै दिन थालिएको रहेछ। बालविवाह गर्नेलाई पक्राउ गरे 6000 जरिवाना समेत गरिदिएछ अदालतले। दाङको तथ्याङ्क पनि डरलाग्दो छ। त्यहाँ 15 देखि 19 वर्ष बीचमा विवाह गर्ने सङ्ख्या 1,57,462 रहेछ। त्यसमध्ये महिला 1,03,467 रहेछन्। बालकभन्दा बालिका दोब्बर रहेछन् विवाह गर्ने। सुगमको तथ्याङ्क यस्तो छ, झन् दुर्गममा के होला? बझाङमा 70% बालविवाह हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। पिसविन भन्ने संस्थाले गरेको अध्ययनले यस्तो देखाएको हो। यहाँ हुने बालविवाहमा शिक्षक नै सहभागी हुने गरेको पाइएको पिसविनले सार्वजनिक गरेको छ। बाल क्लबकै सक्रियतामा धेरै ठाउँमा बालविवाह रोकिएका छन्। बाल क्लब दिएको सूचनाको आधारमा सिन्धुपाल्चोक इचोकमा बेहुला जग्गेबाटै पक्राउ परेको समाचार सार्वजनिक भयो। इचोकका कारण रसाइली दुलै लिन सिन्धुकोट पुगेको थिए। 19 वर्षीय उनी 14 वर्षीय किशोरीलाई दुलै बनाउन लागेका थिए। परम्पराअनुसार स्वयंवर समेत भइसकेको थियो। त्यही बेला प्रहरी मण्डपमा पस्यो। प्रहरी दुलादुलै र आफन्तलाई समेत पक्राउ गर्यो। दुलादुलै पक्राउ परेपछि जन्ती फर्किए। दुला करण, उनका बुवा सूर्यबहादुर र दुलैका बाबु समेत पक्राउ परे। विवाह रोक्न स्थानीय बाल क्लबले अनुरोध गरेको थियो, तर परिवारले टेरेनन्। त्यही क्लबले दिएको सूचनाका आधारमा यो विवाह रोकिएको थियो। परिवारकै विरुद्ध विद्रोह गरेर वीरगञ्जकी रिङ्कु झा चर्चामा आइन्। अभिभावकले भारत घोडासनसँग विवाह गरिदिने तयारी गरेका थिए। 17 वर्षीय रिङ्कुको भन्दा 14 वर्ष बढी थियो घोडासनको उमेर। वैशाख 10 गते उनको विवाह छिनिएको थियो। भारतीय जुवाइलाई 1,30,000 रुपैयाँ, मोटरसाइकल, लत्ता कपडा लगायत दाइजो दिने तयारी गरेका थिए। उनी घरै छाडेर माइती नेपाल वीरगञ्जको शरणमा गइन्। कति ठाउँमा जन्ती नै फर्काइदिएका छन् बालबालिकाले। बालविवाह पनि मागी र भागी गरी दुई किसिमका छन्।
पूर्वाञ्चल बाल क्लब सञ्जालका सदस्य तथा झापा सञ्जालका अध्यक्ष गौरव पोखरेलको अनुभवमा भागी बालविवाह रोक्न समस्या हुने गर्छ। बालविवाह गर्नु हुँदैन है भन्दा बरु अभिभावकले मान्छन्। अभिभावकलाई धेरै चेतनशील बनाउन सकिएको छ, गौरव भन्छन्। भागी विवाह रोक्न मुस्किल भएको छ। लभ परेको हुन्छ, बालविवाह गर्नु हुँदैन भनेर छुट्याइदिन्छौँ, केही दिन छुट्टिन्छन् अनि फेरि मिलिहाल्छन्, भागिहाल्छन्। भागी बालविवाह रोक्न मुस्किल भएको छ। अब जे गर्छन् सानाले गर्छन्। मलाई आशा बालबालिकामाथि नै छ। बालविवाह, दाइजो प्रथा लगायत कुसंस्कार हो भनेर जानकारी दिनुपर्छ बालबालिकालाई। यस्ता कुरीति असल संस्कारले मात्रै रोक्न सकिन्छ। सानामा जस्तो सिकाए ठुलो भएपछि उसको संस्कार त्यस्तै हुने हो। त्यही भएर अब संस्कार सहितको शिक्षा हुनुपर्छ भनेर बहस चलेको छ। हाम्रो समाजलाई हिंसाले गालेको छ, भ्रष्टाचारको दुष्चक्रमा फसेको छ। हिंसामा पनि महिला हिंसा डरलाग्दो छ, यौन दुर्व्यवहार कादी लाग्दो छ। हिंसा र भ्रष्टाचारमा मात्रै सुधार आए धेरै राम्रो हुने थियो हाम्रो समाज। पाइला पाइलामा दिक्क पारिदिन्छ हिंसा र भ्रष्टाचारले।